एमसीसी ल्याउनुको लागि डाक्टर बाबुराम भट्टराईको पालाबाट चिठी लेखेर त्यो सुरुवात भएको कुरा दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ, यसलाई कसैले छोपेर छोप्न सक्दैन। मेरो कार्यकालमा कुनै कुराहरू भएको छ भने त्यो डकुमेन्ट लिएर आउन म चुनौती दिन्छु। कहाँ त्यस्तो निर्णय भएको छ, कुन डकुमेन्टले त्यो कुरा देखाउँछ? छिमेकका मित्रहरूलाई रुष्ट बनाएर टाढाको कुनै मित्रलाई इष्ट बनाउने नाममा हामीले हाम्रा छिमेकीहरूलाई रुष्ट बनाउन खोज्यौँ भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनेवाला छैन। अनुमोदन नगर्ने हो भने तपाईँहरूले कि यस भन्नुहोस् कि नो भन्नुहोस्, अर्को कुरा छैन। हामी अब पहिलो कुरा त्यो, दोस्रो कुरा अब हामी म्याद बढाउँदैनौँ, म्याद बढाउन सक्दैनौँ। तेस्रो कुरा हामी संशोधन गर्दैनौँ। चौथो कुरा दिन्छौँ भने ल्याऊ, दिँदैनौँ भने अब नेपालसँगको सम्बन्धलाई हामी पुनर्विचार गर्छौँ। र पाँचौँ कुरा तिमीहरूले लिएनौ भने यसका पछाडि चीन छ भन्ने कुरा बुझ्छौँ। डोनाल्ड लुको धाक, धम्की, दादागिरी यही हो। यो दादागिरी भन्दा अरू केही पनि होइन। एउटा र स्वयं त्यो युक्रेन अहिले ठुलो एउटा आक्रमणको शिकार पनि भइरहेको छ। त्यसरी के कारणले हुन गयो त भन्दाखेरि युक्रेनलाई हामीले यसो अध्ययन गर्यौँ भने युक्रेन रुसको अत्यन्त महत्त्वपूर्ण र संवेदनशील छिमेकमा रहेको छ। तर त्यो छिमेकमा भएको मुलुकको सरकारले लगातार आफूलाई पश्चिमाहरूसँग सम्बन्ध राख्न खोज्यो, नाटोको सदस्यता लिन खोज्यो र रुसलाई लगातार उत्तेजित गर्दै गयो। रुसको राष्ट्रिय सुरक्षा जुन हो त्यो राष्ट्रिय सुरक्षामा उसले अप्ठ्यारो पार्न खोज्यो। त्यसले गर्दाखेरि रुसले हाम्रो राष्ट्रिय सुरक्षामा अप्ठ्यारो पर्छ भनेर अहिले त्यो देशमाथि चाहिँ हमला गर्ने अवस्था बन्यो। त्यो देशलाई तीनटा देशमा रूपान्तरण गरियो। यो त्यो देशका नेताहरूले देखाएको जुन अदूरदर्शिता हो, कमसेकम हामी तटस्थ हुन्छौँ, हामी नाटोको सदस्य लिँदैनौँ, हामी एउटा स्वतन्त्र देश हौँ, अखण्ड देश हौँ, हामी स्वतन्त्रतापूर्वक अगाडि बढ्छौँ भन्ने मात्रै अडान त्यो देशले लिएको भए यो दुर्दशा भोग्नुपर्ने थिएन। त्यसो हुनाले हामीले विभिन्न देशहरूमा घटिरहेका घटनाहरूबाट पनि हामीले शिक्षा लिन सक्नुपर्छ। आज हाम्रो देशले जुन प्रकारको यो एमसीसी को बारेमा छलफल गरिरहेको छ, हामीले हाम्रा दुईटा देशहरू हाम्रा छिमेकमा छरेका छन्। एकातिर 1 अरब 40 करोड भएको चीन, अर्कोतर्फ 1 अरब 30 करोड भएको भारत, यो दुईटा देशका बीचमा हामीहरू छौँ। यी दुईटा देशहरूसँगको सम्बन्धलाई हामीले सुमधुर बनाउन सकेनौँ र ती दुईटा देशका विरुद्ध हुने गरिकन कुनै पनि क्रियाकलाप हामीले हाम्रो देशमा देखाउन थाल्यौँ भने हाम्रो देशको अस्तित्वमाथि खतरा आइलाग्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हामीले यी कुराहरूलाई पनि बुझेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। एमसीसी जुन सम्झौता हाम्रो देशको त्यति बेलाको सरकारले गर्यो, त्यो एमसीसी सम्झौता त यो चाहिँ झलनाथ खनालको प्रधानमन्त्रीत्व कालमा पो सुरुवात भएको हो, उसले पो चिठी लेखेर यो कामको थालनी गरेको हो भन्ने केही मूर्खहरू अथवा केही पूर्वाग्रहीहरू यसरी प्रचार प्रसार गरिरहेका छन्। यो 100% मात्रै होइन, 1,00,000% झुट कुरा हो। म प्रधानमन्त्री भएको बेलामा त्यस्ता न कुनै मैले प्रधानमन्त्रीको कार्यालयबाट त्यस्तो कुनै न चिठी लेखेको छु, न कुनै अनुरोध गरेको छु। भेटघाटको कुरा गर्ने हो भने धेरै देशका नेताहरूसँग, डिप्लोमेटहरूसँग मैले पनि भेटघाट गरेँ, अमेरिकीहरूसँग पनि भेटघाट गरेँ, अनेक कुराहरू पनि भए, तर हामीले एमसीसी को बारेमा कुनै कुरा गरेका छैनौँ। एमसीसी सम्झौतालाई र सम्झौता गर्ने सिलसिलामा हामीले एउटा कदम पनि अगाडि बढाएका छैनौँ र त्यो बेलामा हामी त्यो हैसियतमा पनि थिएनौँ। हामी संविधान बनाउने काममा लागिरहेका थियौँ। आदरणीय कमरेडहरू, त्यति बेला हामी हाम्रो मुख्य फोकस भनेको नै, यो राष्ट्रको फोकस भनेको नै संविधान थियो। संविधान बनाउनु पर्ने थियो र त्यो संविधानमा सम्पूर्ण संसदको अथवा प्रतिनिधि यो संविधान सभाको ध्यान केन्द्रित थियो। सम्पूर्ण राजनीतिक शक्तिहरूको पनि ध्यान त्यसैमा केन्द्रित थियो। त्यति बेलाको सरकारको पनि ध्यान त्यसैमा केन्द्रित थियो। हामीले दुईटा कार्यभार, मेरो सरकारलाई मैले दुईटा कार्यभार पुरा गर्नु छ भनेर भन्ने गर्थेँ। एउटा संविधान निर्माणको कार्यभार, एउटा शान्ति प्रक्रियालाई पूर्णतामा पुर्याउने कार्यभार, यो दुईटा कार्यभार सम्पादन गर्नुको लागि हामीले जति समय म त्यहाँ बसेँ त्यही कार्यभारलाई अगाडि बढाउने कामहरू गरियो। अरू दैनिक कुराहरू पनि भयो होलान्, तर ती दैनिक कार्यक्रमहरूमा पनि यो एमसीसीको मुद्दा अगाडि आएको होइन। त्यसो हुनाले त्योभन्दा पछाडि जुन सरकार बन्यो, जस्तो खालको एउटा पृष्ठभूमि बनाएर त्यो सरकार बनाइयो, सायद त्यो भित्रभित्रै विभिन्न खालका कामहरू हुँदै थिए र त्यस पछाडि एमसीसी ल्याउनुको लागि डाक्टर बाबुराम भट्टराईको पालाबाट चिठी लेखेर त्यो सुरुवात भएको कुरा दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ, यसलाई कसैले छोपेर छोप्न सक्दैन। मेरो कार्यकालमा कुनै कुराहरू भएको छ भने त्यो डकुमेन्ट लिएर आउन म चुनौती दिन्छु। कहाँ त्यस्तो निर्णय भएको छ, कुन डकुमेन्टले त्यो कुरा देखाउँछ? खालका भ्रमहरू फैलाएर तैँले पनि त गल्ती गरिस् अनि मैले किन गल्ती गर्नु नहुने भन्ने ढङ्गले चाहिँ राष्ट्रलाई राष्ट्रमाथि घात गर्ने खालका विभिन्न खालका प्रयत्नहरू हुँदैछन्। यो प्रयत्नहरूबाट हामी सम्पूर्ण रूपले सजग हुनुपर्ने आवश्यकता छ। जहाँसम्म यो सम्झौताको कुरा छ, यो सम्झौता आफैमा एउटा अन्तर्राष्ट्रिय ऐन अन्तर्गतको अथवा अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सन्धि वा सम्झौता हो कि होइन भन्ने पनि प्रश्न छ। स्वयं अमेरिकाको जुन कानुन छ त्यो कानुनले के भन्छ भने यो एमसीसी भनेको अमेरिकाको एउटा सरकारी निगम हो भनेर अमेरिकाकै कानुनले घोषणा गर्छ। उसले घोषणा गरिसक्छ। हाम्रोमा निगमहरू छन् नि, अनेकन कर्पोरेसनहरू छन् सरकारले बनाएका। एनए पनि त्यस्तै कर्पोरेसन हो, आयल निगम पनि त्यस्तै कर्पोरेसन हो, यस्तै त्यो एमसीसी पनि अमेरिकाले बनाएको कर्पोरेसन हो। त्यो कर्पोरेसनसँग नेपाल सरकारले गरेको यो सम्झौता हो। त्यसैले यो सम्झौता एक खालको एउटा करार सम्झौता जस्तै हो। यो करार सम्झौता अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यसलाई त्यसरी अनुमोदन गर्नुपर्ने विषय होइन, तर पनि त्यसलाई जबरजस्ती यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हो भनेर त्यही सम्झौतामा लेखेर अनि यसलाई चाहिँ नि संसदबाट चाहिँ नि यो अनुमोदन गराउने प्रयत्न जारिँदैछ। र नेपालमा अहिले जुन ढङ्गले अनुमोदन गर्नको लागि प्रस्तुत गरियो त्यो पनि कुनै वातावरण नबनाइकन, जति बेला संसद पनि चलेको छैन, संसद नचलेको बेलामा लगेर जबरजस्त त्यो एक किसिमले भन्ने हो भने छापामार तरिकाले त्यसलाई चाहिँ टेबल गर्ने कामहरू गरिएको छ। कमसेकम कन्डिसन बनाऊ, वातावरण बनाऊ र वातावरण बनाएर अनि टेबल गर्ने कि नगर्ने भन्ने बारेमा छलफल गरेर एउटा सहमति गरेर गरौँ भन्ने खालको कुरा हामीले गरिरहेका थियौँ। तर त्यो पनि नबनाइकन जबरजस्त टेबल गरियो। टेबल गर्नुभन्दा अगाडि यस्ता सन्धि सम्झौताहरू कुनै पनि यो सन्धि सम्झौता अनुमोदन गर्ने हो भने टेबल गर्नुको लागि हाम्रो संविधानको धारा 279 ले के भन्छ भने हाम्रो देशले कुनै विदेशसँग, राज्यसँग होस् अथवा अन्तर्राष्ट्रिय सङ्गठनहरूसँग होस् सन्धि र सम्झौता गरेको छ भने त्यस्ता सन्धि र सम्झौताहरू चार प्रकारका छन् भने तिनीहरू संसदमा लगेर अनुमोदन गर्नुपर्छ भनेर भनिएको छ। यदि त्यो हाम्रो शान्ति मैत्रीसँग सम्बन्धित सम्झौता छ भने, त्यो सिमानासँग सम्झौता छ भने, त्यो सामरिक किसिमको सम्झौता छ भने अथवा प्राकृतिक साधन स्रोत र उपयोगको बाँडफाँड सम्बन्धी सम्झौता छ भने यी चार प्रकारका सन्धिहरू चाहिँ संसदमा अनुमोदनका लागि लानुपर्छ भनेर हाम्रो संविधानको धारा 279 ले भन्छ। त्यो धारा 79 अनुसार यो चारवटा मध्ये यो एमसीसी सम्झौता कहाँ पर्छ? यो सिमानासँग सम्बन्धित हो कि, यो सामरिक कुरासँग सम्बन्धित हो कि, यो शान्ति मैत्रीको कुरा हो कि अथवा प्राकृतिक साधन स्रोतको उपयोगको बाँडफाँड हो? यसमा त दुईटा कुरा भनिएको छ, एउटा ट्रान्समिसन लाइन बनाउने भनेको छ, अर्को चाहिँ नि हाम्रो के अरे सडक मर्मत गर्ने भनेको छ। सडक बनाउने पनि होइन, सडक मर्मत गर्ने। अनि सडक मर्मत गर्ने कुरा प्राकृतिक साधन स्रोतको उपयोगको बाँडफाँड हो त? अनि ट्रान्समिसन लाइन त्यो पनि एउटा पूर्वाधारै मात्रै हो। त्यो पूर्वाधारको कुरा प्राकृतिक साधन स्रोतको उपयोगको बाँडफाँड हो त? आफै प्रश्न हुन्छ। अब होइन यो त भारतमा पनि लगिनेछ नि भन्ने प्रश्न गर्ने हो भने भारतमा बिजुली बेच्नको लागि एउटा बाटो बनाएको मात्रै हो। ट्रान्समिसन लाइन भनेको बाटो हो, बिजुली भनेको हाम्रो कम्युनिटी हो। बिजुली त्यो कमोडिटी हामीले आलु लगेर बेचे पनि, गोलभेडा लगेर बेचे पनि, गिरौला लगेर बेचे पनि, बिजुली बेचे पनि एउटै कुरा हो, कमोडिटी बेच्ने कुरा हो। त्यसकारणले आलु बेच्दा हामीले चाहिँ संसदमा अनुमोदन गर्नु नपर्ने, गोलभेडा बेच्दा हामीले संसदमा अनुमोदन गर्नु नपर्ने, अनि बिजुली बेच्दा चाहिँ हामीले अनुमोदन गर्नुपर्ने हुन्छ र हुँदैन त्यो। त्यसकारणले यी सब कुराहरूमा गम्भीर रूपले छलफल नगरिकन, विचार विमर्श नगरिकन, हाम्रो देशका चाहिँ एउटा विशेषज्ञहरूसँग कुनै विचार विमर्श पनि नगरिकन जुन प्रकारले यो सम्झौता भएको छ, त्यो सम्झौता गर्नुको लागि नेपालमा 2014मा एउटा ग्रोथ एनालाइसिस गरियो, इकोनोमीको हाम्रो ग्रोथ डायग्नोसिस कस्तो छ भनेर अध्ययन गरियो। त्यसमा नेपालका 9 जना व्यक्तिहरूको एउटा टिम, 10 जना व्यक्तिहरूको एउटा टिम अनि अमेरिकाको कनिङहाम भन्नेको नेतृत्वमा 9 जनाको टिम बनाइयो। वास्तवमा त्यो चाहिँ लिडिङ टिम अरे, उनीहरू आफै भन्छन् र त्यो लिडिङ टिमको मार्गनिर्देशनमा उनीहरूले चाहिँ यो ग्रोथ एनालाइसिस गरे, डायग्नोसिस गरे र त्यसको आधारमा उनीहरूले 20वटा मापदण्ड अगाडि सारेका थिए। यो 20वटा थ्रेसोल्ड पुरा भएको खण्डमा त्यो देशले चाहिँ यो अनुदान पाउने भनेको। तर त्यो जतिवटा 20वटा अगाडि सारिएका थिए, 10वटा पनि पुरा भएको छैन नेपालको। तर नेपाललाई 10वटा पनि पुरा नभइकन पनि यो कुरा दिने घोषणा गरियो। यसले मात्रै पनि के बुझिन्छ भने यो थ्रेसोल्ड सेसोल्ड सबै एउटा नाटकीय कुरा मात्रै हो, नेपालमा विशेष उद्देश्यले चाहिँ यो ग्रान्ट दिएको हो भन्ने कुरा प्रष्ट हुन्छ। त्यति मात्रै होइन, हिजो अस्ति डोनाल्ड लूले जुन ढङ्गले भने नि, उनले 5वटा कुरा भने, यो अविलम्ब तपाईँहरूले यसलाई चाहिँ अनुमोदन गराउनुहोस्, अनुमोदन नगर्ने हो भने तपाईँहरूले कि यस भन्नुहोस् कि नो भन्नुहोस्, अर्को कुरा छैन। हामी अब पहिलो कुरा त्यो, दोस्रो कुरा अब हामी म्याद बढाउँदैनौँ, म्याद बढाउन सक्दैनौँ। तेस्रो कुरा हामी संशोधन गर्दैनौँ। चौथो कुरा दिन्छौँ भने ल्याऊ, दिँदैनौँ भने अब नेपालसँगको सम्बन्धलाई हामी पुनर्विचार गर्छौँ। र पाँचौँ कुरा तिमीहरूले लिएनौ भने यसका पछाडि चीन छ भन्ने कुरा बुझ्छौँ। डोनाल्ड लूको धाक, धम्की, दादागिरी यही हो। यो दादागिरी भन्दा अरू केही पनि होइन। एउटा नेपाल जस्तो एउटा कमजोर देश, विकासोन्मुख देश, त्यसमाथि पनि लिस्ट डेभलपमेन्ट कन्ट्री, त्यस्तो कन्ट्रीका देशको सरकारहरूलाई जुन ढङ्गको जुन भाषामा भने यो कूटनैतिक भाषा पनि होइन, यो मित्रतापूर्ण भाषा पनि होइन, यो मर्यादापूर्ण भाषा पनि होइन। त्यसकारणले यो बारेमा उनले भाषण गरिसकेपछि सायद त्यसको भोलिपल्टदेखि नेपालमा अलि ठुलै मात्राको सडक आन्दोलन पनि सुरु भएको छ। यसको प्रतिक्रिया पनि हो, अमेरिकाले यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यसो हुनाले यसरी हाम्रो देशले मागेर पो लिएको त तपाईँहरूले नै मागेर लिएको हामीले भनेर भन्छ। यथार्थमा नेपालीले मागेको भन्दा पनि यो नेपाललाई चाहिँ नि विभिन्न योजना बनाएर एउटा परिस्थिति बनाएर नेपाललाई खा भनेर चाहिँ दिएको मात्रै हो। त्यसो हुनाले हामी सबै यो घटनाक्रमलाई हेऱ्यौँ भने त्यही कुराको निष्कर्ष हामी निकाल्न सक्छौँ। र त्यसमाथि अब यसमा भएका जो सम्झौताहरू छन्, 2017मा एउटा सम्झौता गरियो अनि 2019मा अर्को सम्झौता गरियो। कमसेकम त्यो 2017को सम्झौतामा थुप्रै थुप्रै आपत्तिजनक कुराहरू भए पनि त्यसलाई कमसेकम त्यो संसदमा लगेर अनुमोदन गर्नुपर्छ भन्ने प्रावधान चाहिँ राखिएको रहेनछ कमसेकम। अब तर त्यो सम्झौतालाई 2 वर्षसम्म लुकाएरै राखियो, देखाइएन, हामी कसैले पनि थाहा पाउन सकेनौँ। जब खड्ग प्रसाद शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो, त्यो सरकार बनिसकेपछि अनि 2019मा अर्को कार्यान्वयन सम्झौता भयो। त्यो कार्यान्वयन सम्झौता भएको बेलामा संसदमा लाने भनेर चाहिँ नि अर्को सहमति गरियो। सहमति मात्रै गरिएन, 2017को जुन सम्झौता हो 19मा पुग्दा थुप्रै कुराहरूमा संशोधन गरिएको छ। हेर्नुहोस्, थुप्रै कुराहरू त्यो दस्तावेज नै संशोधन गरिएको छ। अब यहाँ एउटा सङ्कट के छ भने 2017को सम्झौतालाई लगेर अनुमोदन गर्ने कि 2019कोलाई लगेर अनुमोदन गर्ने, कुन चाहिँ अनुमोदन गर्ने? 17को अनुमोदन गर्ने हो भने त्यो त उनीहरू आफैले संशोधन गरिसके, संशोधनको कुरामा कुनै मतलबै भएन। संशोधनका कुराहरूलाई अनुमोदन गर्ने।